नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बल्लतल्ल पूरा हुन लागेका राष्ट्रिय गौरवका आयोजनामा धक्का, मेलम्ची, माथिल्लो तामाकोशी र सिक्टा जटिल प्राविधिक समस्यामा। सत्य निरुपण र बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्तिमा अनपेक्षित ढिलाइ, पुरानै कानुन र पदाधिकारी आए प्रक्रिया नै अस्वीकार गर्ने सरोकारवालाको चेतावनी। नौ जलविद्युत आयोजनामा २ अर्ब 15 करोडको प्राथमिक सेयर थपिँदै सूचीकृत कम्पनीकै सेयर मूल्य आईपीओ भन्दा सस्तो हुँदा नयाँ सेयर बेच्न कठिन। भारतको महाराष्ट्रमा सत्ताको बागडोर अन्ततः शिवसेनाको हातमा, शिवसेना प्रमुख उद्धव ठाकरेले लिए मुख्यमन्त्रीको शपथ। र तेह्रौं सागअन्तर्गत महिला भलिबलमा नेपालको पहिलो हार, भारत 3-0 को सोझो सेटमा विजयी।
राष्ट्रिय गौरवका कुनै पनि आयोजना पूर्णता पाई सञ्चालनमा आउन सकेका छैनन्। 21 वर्षअघि सुरु भएको मेलम्ची खानेपानी, 17 वर्षअघिको सिक्टा सिँचाइ र 9 वर्षअघि थालिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तिम चरणमा पुग्दा नपुग्दै जटिल प्राविधिक समस्यामा फँसेका छन्।
स्वदेशमै पुँजी जुटाएर 2067 सालमा निकै ठूलो आशा र उत्साहका साथ सुरु गर्दा माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई 2075 सालमै निर्माण सकी सञ्चालनमा ल्याउने भनिएको थियो। 2074 सालसम्म 99% काम सकिएको भनिएको यस आयोजनाको बाँकी 1% काम भने 1.5 वर्षमा पनि सकिएको छैन। यतिखेर ठाडो सुरुङमा पेन स्टक पाइप राख्ने काममा जटिल समस्या सिर्जना भएको छ। 44 अर्ब रुपियाँ खर्च भइसकेको यो आयोजनाको अन्तिम 1% काम नै सबैभन्दा टाउको दुखाइको विषय बनेको छ। 21 वर्ष अघि सुरु भएको बहुचर्चित मेलम्ची आयोजनाले पनि यस्तै नियति भोगिरहेको छ। 2072 सालमै सम्पन्न गर्ने लक्ष्य राखिएको मेलम्चीको 2074सम्म 96% काम सकिएको दावी गरिए पनि नदीबाट पानी फर्काएर सुरुङभित्र ल्याउने काम अर्थात् हेडवर्क्सको काम जटिल हुँदा कहिले टुङ्गिन्छ भन्न सकिने अवस्था छैन। मेलम्ची मात्र होइन, 2070 सालमै सक्ने लक्ष्यका साथ 17 वर्ष अघि सुरु गरिएको सिक्टा सिँचाइ आयोजनाको त नहर नै ठाउँ ठाउँमा पानी चुइने भएपछि अब कसरी अगाडि बढाउने भन्ने स्थिति आएको छ।
ठिकठाकको चाहिँ एउटा समस्या आयो, हिजो एकै समस्या हो त्यो पनि। खास गरी चाहिँ त्यो त्यहाँको घुलनशील जुन माटो छ त्यसको मूल्याङ्कन गरिएन, त्यो अनुसारको डिजाइन गरिएन। पानी हाल्ने बेला चाहिँ पानी चाहिँ त्यो चुहियो, त्यो घुलनशील भएर त्यो पग्लियो गयो, त्यहीँबाट पल पऱ्यो पानी गयो।
प्राविधिक अलमल भएकै कारण मेलम्ची र सिक्टाको जस्तो नियति 10 वर्ष अघि सुरु भई 2074 सालमा सक्ने भनिएको हुलाकी राजमार्ग पनि नयाँ नयाँ समस्यामा झेलिएको छ। राज्यले उच्च प्राथमिकता दिएर ठूलो बजेट खर्च गरेका आयोजना अन्तिम समयमा आएर अल्मलिँदा एकातिर अरबौंको आर्थिक भार बढेको छ भने कतिपय आयोजना सफल नहुने जोखिम समेत देखिएको छ।
समस्या जे छ त्यो समस्या जस्ता हो तस्तै मुखरित भएर देख्दिनँ मैले। कार्यान्वयन गर्ने इकाइले आफ्नो पर्फर्मेन्स कमजोर देखिन्छ भन्ने कारणले हो कि अथवा चाहिँ के हो किन हो अथवा उहाँहरूलाई नर्मल लागेको कारणले हो, त्यो मैले बुझ्दिनँ। तर जे हो समस्या भएको समस्या चाहिँ साँचो समस्या प्रस्तुत भएको देखिँदैन। नदेखिएको कारणले गर्दा हामी जस्ता चाहिँ अनुगमनकारी समन्वय गर्ने निकायहरूलाई काम त भइराखेको होला भन्ने लाग्छ, तर जब काम हुँदैन समयमा त्यसपछि मात्रै अनि झल्यास हुने, अनि त्यति बेर इन्क्वायरी गर्न थाल्ने, ढिला भइसक्यो हुने, त्यस्तो खालको त्यो समस्या छ।
लहरका भरमा ठूला लागतका आयोजना थप्दै जाने तर आयोजनाबाट समयमै प्रतिफल आउन नसक्ने हो भने राज्यको लगानी मात्र खेर जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यमा क्रमिक सुधार आएपछि आज केही भेटघाट र कुराकानी समेत गरेका छन्। महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको सघन उपचार कक्षमा 3 दिनदेखि उपचाररत प्रधानमन्त्रीले शुभेच्छा प्रकट गर्ने सबैलाई सामाजिक सञ्जाल मार्फत धन्यवाद पनि दिएका छन्।
आफै आफ्नो स्वास्थ्य स्थितिप्रति चिन्ता चासो राख्ने, शुभकामना दिनेहरू निम्ति चाहिँ ट्विटर मार्फत धन्यवाद ज्ञापन गर्नुभएको छ। केही केही व्यक्तित्वहरू जो उहाँसँग ट्विटरमा मेन्सन हुनुहुन्छ, उहाँहरूले दिनुभएका शुभकामनाका लागि रिप्लाईमा धन्यवाद पनि लेख्नुभएको छ। यो 8-10 जनाको सङ्ख्या छ यो चाहिँ। त्यसपछि उहाँको विभिन्न खास गरी सचिवालय र चिकित्सकहरूको सचिवालयका प्रमुख व्यक्तित्वहरू र चिकित्सकहरूसँग विभिन्न विषयमा कुराकानी पनि भएको छ। खानपिनका सन्दर्भमा पनि हिजो उहाँ तरल पदार्थ मात्रै केही लिने स्थितिमा हुनुहुन्थ्यो। आज चाहिँ त्यसबाट केही अगाडि बढेको अवस्था छ।
उपचारमा संलग्न चिकित्सकले प्रधानमन्त्री जटिल अवस्थाबाट मुक्त भए पनि अझै केही दिन निरन्तर निगरानीमा राखेर उपचार गरिने बताएका छन्।
जटिल अवस्थाबाट उहाँ अब अलमोस्ट निस्किनु भयो होइन, तर अपरेसन गरेको भर्खर 2 दिन भयो होइन। हामीले सदन उपचार केन्द्रमा राखेको अर्थ नै मतलब चाहिँ सामान्यमा फर्केको छैन।
प्रधानमन्त्री ओलीको मंगलबार एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको थियो।
मृगौला प्रत्यारोपणको तयारी गरिरहेका बिरामीमा एपेन्डिसाइटिसका कारण शल्यक्रिया गर्नु परेपछि त्यसले मृगौलाको उपचारमा असर गर्छ कि गर्दैन र उपचारका सम्भावित विकल्प के हुन सक्छन्? यी प्रश्न आज हाम्रा सहकर्मी कृपाल गौतमले वरिष्ठ मृगौला रोग विशेषज्ञ ऋषि कुमार काफ्लेसँग सोधेका छन्।
12 वर्ष अगाडि प्रत्यारोपण गरेको मृगौलामा समस्या देखिएपछि प्रधानमन्त्री केही महिनादेखि डायलिसिस गराउँदै हुनुहुन्थ्यो। यस्तोमा फेरि उहाँलाई एपेन्डिसाइटिस र पेटको सङ्क्रमण देखिएको छ। यी समस्याहरू कतिको अन्तर सम्बन्धित छ?
टन्सिलाइटिस हुने, न्युमोनिया हुने, एपेन्डिसाइटिस हुने, अब इन्फेक्सन त कहीँ न कहीँ हुनसक्छ। भनेपछि एपेन्डिसाइटिस त हामीलाई जिन्दगीमा कहिलेकाहीँ होला अथवा नहोला, नभएर एपेन्डिसाइटिस नभइकन अपरेसन नगरिकन भनौँ न मान्छे चाहिँ हिसाबले पुरा आयु बसेका कैयौँ व्यक्तिहरू पनि छन्। तर एउटै कुरा के रहन्छ, प्रत्यारोपण गरेको व्यक्तिले खाएको औषधिले गर्दा शरीरमा भएको सामान्य इन्फेक्सन पनि कडा रूपमा प्रस्तुत हुन सक्छ, जुन प्रधानमन्त्रीको जिउमा भयो। जुन हिसाबमा एपेन्डिसाइटिस सामान्य रूपमा आउन सक्थ्यो होला भने कडा रूपमा आयो। त्यो कडा रूपमा आउन चाहिँ प्रत्यारोपणको सम्बन्ध छ। प्रत्यारोपण भन्दा पनि प्रत्यारोपण गरेर खाएको औषधिसँगको सम्बन्ध छ। त्यो उहाँको मृगौला रोगकोसँग सम्बन्ध र एपेन्डिसाइटिसको कुनै पनि सम्बन्ध छैन। प्रत्यारोपण गरेको व्यक्तिमा एपेन्डिसाइटिस हुन सक्छ हुन सक्दैन भन्ने कुराको बारेमा के पनि छैन।
उहाँको मृगौला प्रत्यारोपणको पनि कुरा चल्दै थियो। अब अहिले उहाँलाई देखिएको यो समस्याले यस्तो प्रत्यारोपणमा केही समस्या हुन्छ कि हुँदैन, मतलब केही प्रभावित हुन्छ कि हुँदैन प्रत्यारोपण?
प्रत्यारोपण गरेर भइहाल्छ होइन, डायलिसिस गरेर बसिहाल्नुहुन्छ, त्यसैले गर्दा प्रत्यारोपण गर्न सकिन्छ तत्कालै भन्ने जुन प्रश्न उठेको थियो त्यसलाई 2-4 हप्ता होइन अथवा 6 हप्ता 8 हप्ता पछाडि धकेल्ला कि भन्ने मात्रै प्रश्न हो। नभए यो एपेन्डिसेक्टोमी गरेको कारणले या अपरेसन गरेको कारणले प्रत्यारोपण गर्न नमिल्ने या उहाँको चाहिँ त्यो क्षमतै घटेर गयो भन्ने हिसाबमा नहुन सक्छ। खालि एउटै कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने एपेन्डिसेक्टोमी गर्नुभन्दा अगाडि फाटफुट्ट डायलिसिस गरिएको थियो, अब इन्फेक्सनको कारणले, एन्टिबायोटिकहरू चलाएको कारणले, शरीरमा आएको कारणले डायलिसिस अलि निरन्तरता हुन्छ कि भन्ने एउटा प्रश्न चाहिँ खडा भएको छ।
प्रधानमन्त्रीको उपचारमा के कस्ता विकल्पहरू हुन सक्छन्?
बेस्ट प्रत्यारोपण हो। प्रत्यारोपणका नियम छन्। प्रत्यारोपणको नियम के छ? जो प्रत्यारोपण ग्रहण गर्ने, मृगौला ग्रहण गर्ने व्यक्ति पूर्ण रूपमा स्वस्थ हुनुपर्छ, दाता राम्रो मिल्नुपर्छ, जसको क्रस म्याच मिलेको, स्वस्थ भएको, गतिलो मृगौला चाहियो नि त अहिले प्रत्यारोपण गर्नको लागि, त्यो बेस्ट हो।
हजुर।
तर अर्को बेस्ट अल्टरनेटिभ के हो? डायलिसिस हो। डायलिसिस गरेर पनि काम गर्न सकिन्छ। 30औं वर्षसम्म डायलिसिस गरेर काम गरेका बिरामीहरू नेपालमै छन्, अन्त छोडिदिउँ न।
यस्तोमा उहाँलाई पूर्ण रूपमा स्वास्थ्य हुन कति टाइम लाग्छ, कति समय लाग्ला?
अब यो एपेन्डिसेक्टोमी गरेको जुन छ स्थिति, त्यसबाट घाउ हिलिङ कति छिटो हुन्छ, किन सामान्य व्यक्तिको घाउ हिलिङभन्दा उहाँको घाउ हिलिङ अलिकति ढिलो हुनसक्छ र त्यसको साथसाथमा सङ्क्रमण पनि भयो भने त्यो सङ्क्रमण पूर्ण रूपमा हरायो कि हराएन, केही रूपमा पनि सङ्क्रमण शरीरमा हुनु भएन। शरीरमा सङ्क्रमण रह्यो भने र अर्को कुरा उहाँको ट्रान्सप्लान्ट गर्नको लागि हिजो अपरेसन गर्नुभन्दा अगाडि, एन्टिबायोटिक सिभियर दिनुभन्दा अगाडिको स्थितिमा उहाँ फर्किन कति समय लाग्छ भने मलाई लाग्छ 6 देखि 8 हप्ता, 6 देखि 8 हप्ता लाग्न सक्ने सम्भावना छ, तर चाँडो हुनु पनि सक्छ। किन यो मेडिसिनमा त्यो हाम्रो हिसाब किताब जुन हुन्छ नि, सामान्यतया यति लाग्छ भनेर हामी हिसाब गर्छौँ, तर सामान्यतया त्यति नै लाग्नुपर्छ भन्ने कहाँ छ? छैन। त्योभन्दा कम लाग्न पनि सक्छ, कहिलेकाहीँ बढी लाग्न पनि सक्छ।
वरिष्ठ मृगौला रोग विशेषज्ञ ऋषिकुमार काफ्लेसँग कुराकानी गर्दै कृपाल गौतम। सङ्क्रमणकालीन न्यायका संयन्त्रमा पदाधिकारी सिफारिस गर्न समिति बनेको 8 महिनापछि बल्ल तल्ल सम्भावित उम्मेद्वारको सूची सार्वजनिक गरेर उजुरीमाथि छानबिन थालिएको छ। तर राजनीतिक हस्तक्षेप, कानुन संशोधनमा ढिलाइ र विगतकै असफल अनुहारहरू दोहोर्याउन खोजिएको भन्दै सरकारवालाले प्रक्रिया नै अस्वीकार गर्न सक्ने चेतावनी दिएका छन्।
सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले 8 महिना अघि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले निकै ढिलो गरी पदाधिकारीका 61 उम्मेद्वारको सूची सार्वजनिक गरी उजुरी लिएर छानबिन थालेको छ। तर स्वायत्त रूपमा काम अगाडि नबढे मानवाधिकार आयोगले आफ्ना प्रतिनिधि फिर्ता लिने चेतावनी दिएको छ। त्यति मात्रै होइन, पीडित र अन्य सरकारवालाले पनि समितिको प्रक्रियाप्रति नै अविश्वास प्रकट गरेका छन्। 2 वर्षका लागि गठित आयोगमा 4 वर्ष बसेर पनि काम गर्न नसकेको आरोप खेपेका पुरानै अनुहार नयाँ आयोगमा दोहोर्याउन खोजेको भन्दै पीडितले विरोध जनाएका छन्। त्यस्तै गम्भीर अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याउने गरी कानुन संशोधन नहुँदा पनि पीडितले न्याय पाउनेमा ढुक्क हुने स्थिति छैन।
त्यही ढङ्गबाटै सिफारिस हुने भयो भनेदेखि त हाम्रो हिजो आयोगको निर्णयबाट पनि ब्याक हुने सम्भावनाहरू रह्यो। होइन, विधेयकद्वारा अथवा अध्यादेशद्वारा अथवा अन्य कुनै प्रक्रियाद्वारा एउटा कानुन संशोधनको प्रक्रिया अगाडि बढाइयो र चाहिँ पदाधिकारी नियुक्तिमा पनि एउटा तटस्थता कायम हुने किसिमले त्यहाँ समितिका सदस्यहरू सबैले चाहिँ मान्य हुने ढङ्गबाट काम हुन सक्यो भनेदेखि मलाई लाग्छ आयोग ब्याक हुँदैन।
यस अघि पनि आयोगहरू राजनीतिक दाउपेचमा पर्दा द्वन्द्वकालीन मुद्दाका पीडितले न्याय पाउन नसकेका हुन्। अहिले पनि राजनीतिक गन्ध देखा परेपछि पदाधिकारी सिफारिस पूर्व नै विरोध भएको हो।
राम्रो त के हुन्थ्यो भने उहाँहरूले यो प्रक्रियालाई अहिले स्थगन गर्नु पर्यो। चारैतिरबाट चाहिँ नि प्रश्नहरू उठिसकेपछि जब निष्पक्षतामा प्रश्न उठ्छ त्यो त ठुलो प्रश्न हो नि त, यो नैतिक मात्रै प्रश्न होइन, प्रक्रियाको शुद्धताको पनि प्रश्न हो। त्यसैले या त नयाँ चाहिँ प्रक्रियामा हामी गयौँ, अहिलेलाई यो प्रक्रिया स्थगन गऱ्यौँ भनेर उहाँहरू जान सक्नु पर्यो। त्यो गर्ने उहाँहरूसँग कति अब पोलिटिकल चाहिँ उहाँहरूसँग विल छ, कति त्यो क्यापासिटी छ भन्ने प्रश्न आफैमा छ। यदि त्यो गर्न सकिँदैन भने पनि अब हामी नयाँ प्रक्रियामा जान्छौँ, चारैतिरबाट प्रश्न उठ्यो, त्यसैले हामी विश्वसनीय प्रक्रिया चाहिँ सुरु गर्न प्रतिबद्ध छौँ भन्ने ढङ्गले उहाँहरू आउनुपर्छ।
अहिले सिफारिस समितिको कामबाट पुरै पछाडि फर्किन पनि त्यति सहज छैन। तर त्यसो भन्दैमा राजनीतिक दाउपेचले पीडितले न्याय नै नपाउने अवस्था पनि आउनुहुन्न। त्यसैले पदाधिकारी सिफारिस गर्दा नै पूर्व प्रधान न्यायाधीश नेतृत्वको समितिले आफ्नो स्वायत्तताको अभ्यास र पीडितमुखी न्यायिक दृष्टिकोण अवलम्बन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। सरकारले कालापानी मात्र नभई सुस्ता लगायत अन्य क्षेत्रको सीमा अतिक्रमणबारे पनि भारतसँगको वार्तामा कुरा उठाउने बताएको छ। वार्तामा तथ्य र प्रमाण राखेरै नेपालले अतिक्रमित भूभाग फिर्ता लिने सरकारको भनाइ छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेपाली भूमि फिर्ता लिन भारतसँग प्रमाणसहित छलफल गरिने बताएका छन्। वार्ता कहिले र कुन तहमा हुन्छ भन्ने चाहिँ उनले खुलाएनन्।
हामी हाम्रा प्रमाणहरू जब वार्ताको प्रक्रिया टेबिलमा हामी पुग्छौँ, त्यो टेबिलमा पुगिसकेपछि हाम्रा प्रमाणहरू त राख्नै पर्छ नि। प्रमाण बिना दाबी गर्ने कुरा त दाबी हुन सक्छ, तर सत्य पुष्टि हुन सक्दैन। त्यसैले हामीले भनेका के छौँ भने तथ्यको आधारमा सत्य पत्ता लगाउने र सत्य स्थापित भएको कुरालाई हामीले न्यायपूर्ण सार्वभौम सत्ताको सिद्धान्त र सम्बन्धको आधारमा स्वीकार गर्ने।
भारत र चीनसँगको सिमाना र सीमा स्तम्भको अध्ययन गर्न सरकारले दुईवटा छुट्टा छुट्टै समिति गठन गर्ने निर्णय यसअघि नै गरिसकेको छ। साथै सचिव स्तरीय बैठकका लागि भारतसँग प्रस्ताव गरेको सरकारले पछिल्लो भारतीय राजनीतिक नक्साप्रति असहमति जनाउँदै कूटनीतिक नोट समेत पठाइसकेको छ। नेपाली भूमि समेत आफ्नोतिर पारेर भारतले जारी गरेको नक्सा सच्याउन पहलका लागि सरकारमाथि राजनीतिक नेतृत्व र जनस्तरबाट पनि चर्को दबाव परिरहेको छ। अर्घाखाँचीको नरपानी स्थित रातामाटामा 5 महिनामा भएका 4वटा दुर्घटनामा 28 जनाको मृत्यु भएको छ। एक पछि अर्को दुर्घटना भइरहे पनि न्यूनीकरणको उपाय नै अपनाइएको छैन।
अर्घाखाँची सदरमुकाम सन्धिखर्कबाट बुटोलतर्फ गइरहेको बस बुधबार नरपानीको यही घुम्तीबाट 300 मिटर तल खस्यो। 12 पुरुष 7 महिलासहित 19 जनाले ज्यान गुमाए। घाइते 17 जनाको बुटवल, भैरहवा र काठमाडौँमा उपचार भइरहेको छ। दुर्घटनापछि सन्धिखर्क शोकमा डुबेको छ।
दुर्घटनाले हामी सन्धिखर्क 7 खाँचीकोट निवासी अत्यन्तै मर्माहत भएका छौँ र एकै घरका दुई भाइ र दुईजना छिमेकी गरी चारजनाले मृत्युवरण गर्नुभएको छ।
सडकदेखि झन्डै 500 मिटर तल खसेका कारणले पनि, यो भिरमा खोजमा भएको कारणले पनि उद्धार गर्न धेरै कठिनाई भएको थियो। सडक खण्डको सुपादेउराली नरपानी फुतबाङसम्मको क्षेत्रमा गएको 5 महिनामा 4 ठूला दुर्घटना भए, जसमा 28 जनाले ज्यान गुमाएका छन्। 20 किलोमिटर यस सडक खण्डमा साउन यता मात्रै साना ठूला गरी 10 सवारी दुर्घटना भएका छन्। कालो पत्रे भए पनि साँगुरो र धेरै घुम्टीयुक्त सडक भएका कारण यो मार्गमा दुर्घटनाको उच्च जोखिम छ।
र यो घटना चाहिँ घुम्ती भित्तापट्टि घुम्ती मोड्ने क्रममा दाहिनेपट्टि छेउतिर जाँदाखेरि गाडी खसेको छ।
धेरै घुम्तीहरू छन्, धेरै ठुला मोडहरू छन्, त्यस कारणले गर्दाखेरि गाडीहरू पनि देखिँदैन। एक त तपाईँको शीत परे, धेरै शीत पर्छ, गाडीको चाप पनि बढी छ।
यो सडक खण्डमा वर्षेनी दुर्घटना बढ्दै गएका छन् भने धनजनको क्षतिको विवरण पनि थपिँदै गएको छ। तर जोखिम न्यूनीकरणका लागि भने कुनै प्रयास भएका छैनन्। सडकको अवस्था सुधार, ट्राफिक व्यवस्थापन र सचेतना विस्तारमा कसैको ध्यान गएको छैन। स्वयं सचेत हुनुपर्ने व्यवसायी, चालक र यात्रु पनि यो विषयमा गम्भीर देखिँदैनन्। अर्घाखाँचीको एउटा सडक खण्डमा भएका दुर्घटनाको यो प्रतिनिधि तथ्यले सवारी दुर्घटना न्यूनीकरणमा देखिएको उदासीनतालाई देखाउँछ। यसैले घटनापछि सहानुभूति र समवेदना व्यक्त गरेर मात्र होइन, दुर्घटना हुनै नदिन ठोस कदम चालेर सरोकारवाला निकायले जिम्मेवार सिद्ध गर्ने कि? कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, नरपानी, अर्घाखाँची।
सार्वजनिक यातायातको विकल्पका रूपमा पठाओ र टुटल जस्ता एप मार्फत सञ्चालित निजी सवारी साधन लोकप्रिय बन्दै गएका छन्। सस्तो र सहज हुने भएकाले यात्रुले बढी रुचाउने राइड सेयरिङमा आधारित यातायात सञ्चालनको कानुनी व्यवस्था नहुँदा भने सरकार र सञ्चालक दुवै अलमलमा छन्। यही कारण यस्ता सेवा रोक्ने या चल्न दिने भन्ने विवाद बेला बखत भइरहन्छ।
अस्तव्यस्त मात्रै होइन, सुस्त र महँगो सवारी साधनको विकल्पमा हिजो आज काठमाडौँ उपत्यकामा टुटल र पठाओ जस्ता एप मार्फत मोटरसाइकल र कार लगायत निजी तर कम शुल्कमा सार्वजनिक उपयोग गर्न सकिने यातायात सेवाको प्रयोग दिन प्रतिदिन बढ्दो छ। तर यातायात व्यवस्था ऐनमा यस्तो सेवाको परिकल्पना गरिएको छैन। बरु निजी भनेर दर्ता भएका सवारी साधन भाडामा प्रयोग गर्न नपाइने व्यवस्था छ। त्यसैले टुटल र पठाओ जस्ता सेवाको दर्ता, सञ्चालन र नियमनको कानुनी प्रक्रिया सुरु नै हुन सकेको छैन।
धेरै जनताहरू चाहिँ लामान्वित पनि भएका र कानुनी सम्बन्धको केही अभाव देखिएको अवस्थामा यसलाई कसरी अगाडि जाने भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले यसलाई कानुनमा अगाडि बढाएर जानुहोस् भन्ने हिसाबले निर्देशन दिनुभयो। हामी सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐनको तर्जुमा छौँ, होइन? त्यसो तर्जुमा हुँदाखेरि चाहिँ यी कुराहरूलाई कसरी लाने त, पब्लिकका मागहरूलाई कसरी लाने भन्ने सन्दर्भमा हामी छलफलमै छौँ। यी कुराहरूले चाहिँ कहीँ न कहीँ त्यो ऐनले चाहिँ एड्रेस गर्ला यस्ता कुराहरूलाई।
तर सहजै उपलब्ध हुने भएकाले टुटल र पठाओ सेवालाई यात्रुले भने निकै रुचाएका छन्।
यी दुवै सञ्जालमा हालसम्म 65,000 मोटरसाइकल दर्ता भएका छन् भने 9 लाख उपभोक्ताले सुविधा लिएको तथ्याङ्क छ। पुरानो कानुन देखाएर कहिले सेवा रोक्ने निर्देशन दिने र कहिले सञ्चालन गर्न लगाउने काम सरकारी तहबाटै भइरहेको छ।
भोलि यो पठाओ टुटल जस्तो सिस्टम चाहिँ चलाउने हो भने त र त्यही हिसाबमा चाहिँ तपाईँको चाहिँ सवारी साधन अथवा मोटरसाइकल गएर चाहिँ अब यात्रुलाई चाहिँ ओसार पसार गरिराखेको हुन्छ। यो इन्फर्मेसन पनि सेन्ट्रल्ली चाहिँ राज्यबाट कन्ट्रोल हुनु पर्यो। त्यो भयो भने मात्र सुरक्षाको दृष्टिकोणबाट पनि सुरक्षितको एउटा चाहिँ अनुभूति हुन्छ र अर्को जुन अहिले मैले भने ट्याक्सको कुरा, भ्याटको कुरा पनि नियमन गर्न चाहिँ सजिलो हुन्छ।
बदलिदो समयसँगै प्रविधिको विकास हुनु नौलो होइन, तर त्यसै अनुसार कानुन परिमार्जन गर्न ढिलाइ हुँदा विकसित प्रविधिको सदुपयोग रोकिने देखिन्छ। त्यसैले टुटल र पठाउ लगायतका आधुनिक सेवा नियमनका लागि सरकारी सक्रियता अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सृजना बास्तोला, काठमाडौँ।
सेयर बजारमा सूचीकृत अधिकांश जलविद्युत आयोजनाको सेयर मूल्य 100 रुपियाँभन्दा तल झरेको छ। उता धितोपत्र बोर्डले भने थप 9वटा जलविद्युत आयोजनालाई प्राथमिक सेयर जारी गर्न अनुमति दिने प्रक्रिया अघि बढाएको छ।
पछिल्लो समय जलविद्युत आयोजनाको सेयरमा लगानीकर्ताको आकर्षण घट्दै गएको छ। अपेक्षित प्रतिफल दिन नसकेका कारण जलविद्युत कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण घटिरहेका बेला थप जलविद्युत कम्पनी सेयर निष्कासनको तयारीमा छन्। धितोपत्र बोर्डसँग सेयर निष्कासनका लागि अनुमति माग्ने कम्पनीको सङ्ख्या 12 रहेकामा तीमध्ये 9वटा जलविद्युत कम्पनी हुन्। बोर्डले ती 9 कम्पनीलाई अनुमति दिए बजारमा 2 अर्ब 15 करोड रुपियाँको सेयर आपूर्ति थपिनेछ।
पाइपलाइनमा चाहिँ हाल आइपिओतर्फ 4 अर्ब 35 करोड रुपियाँ बराबरको कम्पनीहरूले चाहिँ आइपिओको लागि एप्लिकेसन दिएका छन्, जसमध्ये चाहिँ 9 जलविद्युत कम्पनीले चाहिँ 2 अर्ब 15 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि निवेदन दिएका छन् भने एक पुनर्बिमा कम्पनीले 1 अर्ब 60 करोड रुपियाँ बराबरको रकम बराबरको आइपिओ निष्कासनको लागि चाहिँ निवेदन दिएको छ। त्यस्तै दुईवटा चाहिँ पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्य लिएर स्थापित भएका लगानी कम्पनीहरूले करिब 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि निवेदन दिएका छन्।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 32वटा जलविद्युत कम्पनीमध्ये अहिले 19वटाको मूल्य 100 रुपियाँभन्दा तल छ। पछिल्लो 3 वर्षमा 21वटा जलविद्युत आयोजनाले प्राथमिक सेयर निष्कासन गरेकामा 12वटा जलविद्युत आयोजनाले पुरै सेयर बेच्न नसकेको उदाहरण छ। जलविद्युत कम्पनी बाहेक 2वटा पूर्वाधार र एउटा पुनर्बिमा कम्पनीले पनि प्राथमिक सेयर निष्कासनका लागि आवेदन दिएका छन् भने 6वटा वाणिज्य ब्याङ्कले 5 अर्ब 10 करोड रुपियाँ बराबरको ऋणपत्र निष्कासन गर्दैछन्। त्यस्तै 2वटा सामूहिक कोषले 1 अर्ब 80 करोड रुपियाँ बराबर लगानी आह्वान गर्दैछन्। विगतमा जलविद्युत आयोजनाका प्रवर्धकले वास्तविकभन्दा बढी स्वपुँजी देखाएर सेयर जारी गरेकाले लगानीकर्ताको आकर्षण घटेको हो।
धितोपत्र बोर्डले नयाँ इस्यु ल्याउनै नदिने भन्ने कुरा त अब त्यो गर्न मिल्दैन उसले, तर लगानीकर्ताले, आम लगानीकर्ताले त्यसलाई सब्सक्राइब नगरिदिनु नै सबैभन्दा उपयुक्त हो। र कुनै राम्रो कम्पनी छ भने त्यसको टोटल्ली फाइनेन्सियल्स राम्रोसँग केलाएर मात्रै र आफ्नो स्वविवेकले लगानी गर्यो भने चाहिँ ठिकै छ। मैले सिग्निफिकेन्टली यसले गर्दा मार्केटमा ठुलो इम्प्याक्ट पर्ला जस्तो देख्दिनँ।
सेयर बजारमा जलविद्युत आयोजनाको सेयर थपिने क्रम एकपछि अर्को गरी बढे पनि ती आयोजना नियमन गर्ने निकाय नै छैन। यसको फाइदा प्रवर्तकहरूले उठाएका हुन्। जलविद्युत कम्पनीको कमजोर सुशासनले लगानी जुटाउनै गाह्रो पर्ने अवस्था आउनु झनै चिन्ताजनक हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
विश्व बजारमा नेपाली हस्तकलाको माग उच्च रहे पनि 3 वर्ष यता निर्यात बढ्न सकेको छैन। व्यवसायीले माग अनुसारका वस्तु उत्पादन गर्नै सकेका छैनन्।
पस्मिना, उनीका कपडा र हाते कागजबाट निर्मित वस्तुको अमेरिका र युरोपेली मुलुकमा उच्च माग छ। तर 3 वर्षमा यिनै वस्तुको निर्यात ओह्रालो लागेको छ। आर्थिक वर्ष 2073-74 मा 42 करोड 89 लाख रुपियाँको हाते कागजका सामान निर्यात भएका थिए भने गएको वर्ष जम्मा 30 करोडमा सीमित भयो। त्यस्तै पस्मिनाको निर्यात 21 करोड 69 लाख रुपियाँबाट 16 करोड 83 लाखमा झर्यो। उनी कपडाको निर्यात 16 करोड रुपियाँबाट 39 करोड रुपियाँमा सीमित भएको छ। धागो र चाँदीका सामान बाहेक हस्तकलाका अधिकांश वस्तुको निर्यात घटेको छ। विदेशमा उच्च माग भए पनि सरकारले निर्यात प्रवर्धनका कार्यक्रम नल्याएको व्यवसायीको भनाइ छ।
सरकारले चाहिँ निर्यातको लागि जुन सपोर्ट गर्ने कुराहरू त गर्नुभएको छ, तर व्यावहारिकमा चाहिँ सपोर्ट चाहिँ भएको कमै पाइरहेको छ, जुन कारणले गर्दाखेरि हामीले चाहेर पनि जुन स्पिडमा बढ्नुपर्ने त्यो बढ्न चाहिँ नसकेको हो। निर्यात व्यवसायमा लाग्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने प्याकेजको रूपमा चाहिँ केही सुविधाहरू आउन सकेको खण्डमा प्रोत्साहित भएर यसलाई चाहिँ बढाउन सकिने चाहिँ अवस्थाहरू हुन सक्छ।
नेपाल हस्तकला व्यवसायी महासङ्घका अनुसार हस्तकला व्यवसायमा वर्षमा 13 अर्ब रुपियाँको कारोबार हुन्छ। उत्पादित सामानमध्ये आधाभन्दा बढी आन्तरिक बजारमै खपत हुन्छ। महासङ्घले बजार प्रवर्धनका लागि भन्दै वर्षेनी हस्तकला व्यापार मेला गर्दै आएको छ। बिहिबार काठमाडौँमा 17औं मेला सुरु भएको छ। तर यस्ता मेला स्वदेशमा भन्दा विदेशमा गर्नुपर्ने भन्दै कूटनीतिक नियोग परिचालन गर्ने आश्वासन अर्थमन्त्रीले दिएका छन्।
बजारको सम्भावना छ त्यो हामीलाई दिनुहोस्। त्यसै अनुसार विदेशी हाम्रा कूटनीतिक नियोगमा त्यही त्यही वस्तुहरूको चाहिँ प्रदर्शनी कक्षामा ती ती वस्तुहरू राख्ने प्रबन्ध हामी मिलाउँछौँ। हामीले कलाको जगेर्ना गर्नको लागि, त्यसैलाई सम्वर्धन गर्नको लागि गरिने त एउटा कुरो हो, तर त्यसलाई बजारीकरण गरेर लाभ लिनलाई निर्यात गर्न त अन्तर्राष्ट्रिय बजारमा गुणस्तर र लागतकै कुरा महत्त्वपूर्ण हुन्छ।
निर्यात बढाउन बजार प्रवर्धन गरेर मात्रै पुग्दैन, मुख्यतः उत्पादनको वृद्धि र विविधीकरण जरुरी छ। त्यसका लागि नयाँ पुस्तामा उद्यमशीलतासँगै सिप विकासको पनि खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामाजिक सुरक्षा कोषको एक वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहजनक, बी औसत र सी निराशाजनक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्साहजनकमा 13%, बी औसतमा 54% र सी निराशाजनकमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
ठूला आयोजना अन्तिम समयमा प्राविधिक जटिलतामा फस्नुको कारण के होला? ए पूर्व अध्ययनमा कमजोरी, बी भौगोलिक जटिलता र सी अनुभवको कमी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनकपुर धाममा मनाइने राम जानकी विवाह उत्सवका क्रममा आज अयोध्याबाट जन्ती टोली आइपुगेको छ। शनिबार हुने उत्सवका लागि नेपाल भारतका विभिन्न स्थानबाट अरू भक्तजन जनकपुर धाम आउने क्रम पनि बढेको छ।
त्रेतायुगमा अयोध्या नरेश दशरथ पुत्र राम र मिथिलाकी जनक नन्दिनी जानकी बीच भएको वैवाहिक बन्धनको स्मरणमा मंसिर शुक्ल पक्षको पञ्चमी तिथिका दिन धुमधामका साथ विवाह पञ्चमी मनाउने गरिएको छ। राजा जनकले छोरी सीताको विवाहका लागि धनुष उठाउने समारोह आयोजन गरेको र अयोध्याका राजा दशरथ पुत्र रामसँग सीताको स्वयंवर गराएको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी मनाइन्छ। विवाह महोत्सवमा सहभागी हुन नेपालका विभिन्न स्थानका साथै भारतीय श्रद्धालु मिथिला आउने गरेका छन्।
टेन्ट, पण्डाल लगायतको जुन मन्दिरको जुन व्यवस्थापन हुन्छन्, विभिन्न आगन्तुकहरू आउँछन्, दर्शनालुहरू आउनुहुन्छ, त्यसको व्यवस्थापनको लागि हामीले क्याबिनेटमा छलफल गरेका छौँ। गत वर्षको जो सहयोग छ त्यो सहयोगलाई निरन्तरता दिँदै यस वर्ष पनि हामी सोही अनुरूपको सहयोग प्रदान गर्छौँ।
अयोध्या भूमि विवादमा भारतीय सर्वोच्च अदालतले राम मन्दिरको पक्षमा फैसला सुनाएपछि यस वर्ष भारतको अयोध्याबाट आउने भगवान रामको जयन्ती थप विशेष र भव्य हुने बताइएको छ।
28 तारिक इन्डियनले 12 गते हाम्रो विक्रम सम्वतले उहाँ जनकपुरमा बेलुका आउँछन् र अनौपचारिक त्यो दिन हामीहरू स्वागत राखेका छौँ प्रोग्राम। औपचारिक रूपमा चाहिँ हामी विधिवत स्वागत चाहिँ राष्ट्रपतिज्यू, सामान्य राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा हामी चाहिँ यो सब जयन्तीलाई स्वागत चाहिँ 13 गतेको चाहिँ रङ्गभूमि मैदानमा राखेका छु।
विवाह पञ्चमीमा आउने श्रद्धालुहरूको सुरक्षाका साथै आवास, बिजुली बत्ती, पण्डाल, शौचालय, खानेपानी लगायत आवश्यक व्यवस्थापनका लागि विभिन्न उपसमितिहरू गठन गरिएको छ।
यात्रीहरूलाई दिनुपर्ने विभिन्न खालका सेवा सुविधा, स्वास्थ्य, आकस्मिक स्वास्थ्य, पिउने पानी, शौचालयहरूको लागि हामीले विभिन्न क्षेत्रगत विषयगत बैठकहरू बसेका छौँ। मूल समारोह समितिलाई हामीले यसमा सघाउँदै पनि छौँ।
7 दिनसम्म मनाइने विवाह पञ्चमी महोत्सवमा मिथिला संस्कृति अनुसार नगरदर्शन, फुलबारी लीला, मटकोर, तिलकोत्सव, धनुष यज्ञ, स्वयंवर र राम कलेवा लगायत धार्मिक अनुष्ठान गरिन्छ। विवाह पञ्चमीको तिथि नजिकै गएसँगै जनकपुर धाममा विवाहको रौनक पनि बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अब जनताको आवाज हामीले नेपालगञ्जमा सोधेका छौँ, भेरी अञ्चल अस्पतालको उपचारमा कस्तो सङ्कट र समस्या झेल्नु परेको छ?
जनताको आवाज।
अस्पतालमा बिरामीको चाप बढ्दै गइराखेको छ, तर हाम्रो मसिनको अभावले गर्दाखेरि हामीले आउने बिरामीहरूलाई दिनुपर्ने सुविधा हामीले दिन सकेका छैनौँ।
अस्पताल व्यवस्था समितिहरूले चासो बढी दिनुपर्ने हो योमा। हामी जस्तो उहरूले एकदम दुःख पाइरहेको छ।
यो कम्प्लेन गर्ने ठाउँ पाए पनि म गएर गर्ने थिएँ भनेर म अहिले पनि त्यहाँ कराएर आएको छु।
प्राइभेट जस्तो मेडिकल कलेजमा छ नि, त्यहाँ चाहिँ रिपोर्ट पुरा बाकायदा प्रष्ट लेखेर आउँछ, सबैजना पढ्न सकोस्, हाम्रो किडनी कस्तो छ, लिभर कस्तो छ, फलाना कस्तो छ। तर यहाँको लागि यहाँको पर्चामा चाहिँ पढ्न सकिन्न।
मेसिनहरू नबिग्रोस्, बेला बेलामा हामी टाढा आउनु छ।
डाक्टर कहिले कता हिँडिन्छन्, कहिले कता हिँडिन्छन्, त्यति सुविधै मिल्दैन। सरकारी भनेर हो कि कहीँ कस्तो हो?
सरकारको पनि कमजोरी छ यसमा। सरकारी हस्पिटल छ, अब जनशक्तिको कमी छ, अब ल्याबमा मेसिनहरू बिग्रेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अब दक्षिण एसियाली खेलकुद प्रतियोगिताको समाचार। दक्षिण एसियाली खेलकुद साग अन्तर्गत नेपाली महिला भलिबल टिम आफ्नो दोस्रो खेलमा भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा नेपालले पहिलो सेटको सुरुमा गरेको प्रदर्शनलाई निरन्तरता दिन सकेन। पहिलो सेटमा एक समय नेपालले 21-17 को अग्रता लिएको थियो। अन्तिम समयमा खेलाडीले लय गुमाउँदा नेपालले जित्न लागिसकेको सेट गुमायो। पहिलो सेट 24-26ले गुमाएको नेपालले त्यसपछिका सेटमा फितलो प्रदर्शन गर्यो। दोस्रो सेटमा नेपाल सुरुवातदेखि नै पछाडि रह्यो। बलियो टिम भारतले दोस्रो सेट 25-12ले जित्यो। तेस्रो सेटमा पनि नेपाल सुरुवातदेखि नै पछाडि पर्यो। सुरुवातमै 5-1ले पछि परेको नेपालले यो सेट 15-25ले गुमायो। यो हारका बावजुद नेपालको सेमिफाइनल पुग्ने सम्भावना कायमै रहेको छ। नेपालले आफ्नो पहिलो खेलमा बुधबार बङ्गलादेशलाई हराएको थियो। दक्षिण एसियाली खेलकुदको पुरुष भलिबलमा भारत विजय भएको छ। समूह ए अन्तर्गतको पहिलो खेलमा भारतले बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हरायो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा बङ्गलादेश भारतसँग निरीह बन्यो। भारतले 25-18, 25-14 र 25-15 को जित निकाल्यो। समूहमा बङ्गलादेश र भारतले एक एक जित निकालेका छन् भने नेपाल जितविहीन छ। अर्को खेलमा महिलातर्फ पाकिस्तानले मालदिप्सलाई 3-0 को सोझो सेटमा हरायो। तुलनात्मक रूपमा कमजोर टिम मालदिप्स विरुद्ध पाकिस्तानले 25-16, 25-23 र 25-15 को सेटमा जित हात पार्यो। जितसँगै पाकिस्तानले 2 अङ्क जोडेको छ। अब उसले समूहको अन्तिम खेलमा शुक्रबार श्रीलङ्कासँग खेल्नेछ। राष्ट्रिय खेलकुद परिषदले दक्षिण एसियाली खेलकुद सागका लागि आज राति नै दशरथ रङ्गशाला तयार हुने बताएको छ। सागको पूर्वाधार सुरक्षा र तयारीबारे जानकारी दिँदै परिषदका सदस्य सचिव रमेश सिलवालले रङ्गशाला सहित पौडी पोखरीको काम पनि भोलि बिहानसम्ममा पूरा हुने बताए।
मैले भर्खर पनि तपाईँहरूसँग आउनु अगाडि सबै भेन्यूको निरीक्षण गरेँ र हामी आज रातिसम्ममा दशरथ रङ्गशालालाई पूर्ण कम्प्लिट गर्नेछौँ। एउटा प्रश्न नसोधिदिनुहोस्, किन यति ढिला नभनिदिनुहोस्, के भनिदिनुहोस् भने धन्न सकियो भनिदिनुहोस्। म स्विमिङ पुलको निरीक्षण गरेँ, उहाँहरूसँग छलफल गरेँ। आज पानी हाल्ने थियो तर अझै कम्प्लिटली नसुकेको हुनाले प्राविधिक सहित उहाँहरूसँग बसेपछि भोलि बिहान मात्रै पानी हाल्ने र पर्सिदेखि त्यहाँ नेपाली खेलाडीहरूले त्यहाँ चाहिँ प्र्याक्टिस गर्नेछन्। यो जानकारी म तपाईँलाई दिन चाहन्छु।
सागको उद्घाटन र समापन अवलोकनका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। दर्शकको उपस्थिति बढी हुने खेल क्रिकेट, भलिबल, फुटबल र बास्केटबलमा भने टिकट किन्नुपर्नेछ। नेपालले 20 वर्षपछि दक्षिण एसियाली खेलकुद साग आयोजना गर्ने अवसर पाएको छ, जुन नेपालका लागि अवसरसँगै 7 देशका झन्डै 2900 खेलाडी, प्रशिक्षक तथा पदाधिकारीको सुरक्षा गर्ने चुनौतीको घडी पनि हो। सुरक्षा व्यवस्था कसरी मिलाएको छ त?
तेह्रौं साग अन्तर्गत भलिबल खेल सुरु भए पनि उद्घाटन भने 15 गते गर्ने तालिका छ। प्रतियोगितामा कुन देशले बढी स्वर्ण जित्ला भन्ने जति चासो छ उत्तिकै चासो सुरक्षा व्यवस्थालाई लिएर पनि छ। खेलाडी, प्रशिक्षक र खेल पदाधिकारीको सुरक्षाको जिम्मेवारी सरकारले नेपाल प्रहरीलाई दिएको छ। प्रहरीले खेलस्थलदेखि खेलाडी ओहोरदोहोर गर्ने बाटो र बस्ने होटललाई मध्यनजर गरी सुरक्षा योजना बनाएको छ। प्रहरी महानिरीक्षकको नेतृत्वमा रहेको सुरक्षा समितिले मैदान क्षेत्रमा नेपाल प्रहरीको विशेष कमान्डो टोली खटाउनेछ। खेलस्थलमा दर्शकको रूपमा आपराधिक समूहको प्रवेश रोक्न राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी खटिनेछन्।
हामीले एन्टिसिपेट गरेको प्रब्लमभन्दा अर्को आइदिन सक्छ भने त्यसलाई पनि रिजर्भ फोर्स र उसमा राखेर इमिडिएट परिचालन गर्न सक्ने गरेर त्यसको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। र सबै खेलाडीहरूको लागि एस्कर्टिङको व्यवस्था र कहिले हामीलाई गाडीबाट कन्जेसन हुन सक्ने अवस्था त्यस्ताहरू आयो भने हामी मोटर बाइकबाट फ्ल्याङ्क्सबाट, साइड फ्ल्याङ्कबाट, फ्रन्ट उसबाट, रियरबाट हामी त्यो एस्कर्ट गर्ने र त्यो एस्योर्ड गर्ने काम पनि गराउँछौँ।
खेल मैदान क्षेत्रमा नेपाली सेनाको बम डिस्पोजल टिम र तालिम प्राप्त कुकुर तैनात गरिनेछ भने हतियारधारी सुरक्षा फौज पनि तयारी अवस्थामा राखिएको छ। खेल स्तर बाहिरको जिम्मेवारी भने सशस्त्र प्रहरी बललाई दिएको छ। रोचक त के छ भने देशैभरको सुरक्षाको नेतृत्व गर्ने प्रहरी प्रमुखले नै सागको सुरक्षाको जिम्मेवारी लिएका छन्। सागको सुरक्षामा झन्डै 20,000 सुरक्षाकर्मी परिचालन हुनेछन्।
को कोबाट थ्रेटहरू, को कोबाट चाहिँ च्यालेन्जहरू हुनसक्छ भने त्यो पनि व्यवस्थापन छ। र तपाईँले राम्रो क्वेसन सोध्नु, यतिखेर चाहिँ कमसेकम हामी चुस्त छौँ, कोही पनि छिर्न सक्ने अवस्था भने छिरेको आयो कि एयरपोर्टमै च्यापो समातिन्छ यदि आएको अवस्था भने। अब यता अवस्थाको उसमा हामीले भन्यौँ बोर्डरको अवस्थामा पनि जुन हाम्रा ठाउँ ठाउँमा भएका उसमा अलिक चुस्तताका साथ हामी गर्छौँ र सबभन्दा ठुलो कुरो इन्टेलिजेन्स पनि हो। र अब तपाईँले भने जस्तो म्यान पावर, फिजिकल प्रेजेन्स होइन, यी अरू कुराहरू सबै नै हुन्छ, त्यसको लागि पूर्ण तयारी छ।
साग नियमित खेल प्रतियोगिता भए पनि यसको सफल आयोजना नेपालको प्रतिष्ठासँग जोडिएकाले सुरक्षाका दृष्टिले कुनै कमी कमजोरी हुन नदिनतर्फ सबै निकाय सतर्क हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा सबिना कार्की र रमेश धमला, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।